नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 68। कुम्भकर्णको वध भएको सुन्दा रावणले गरेको विलाप। महात्मा रामचन्द्रको हातबाट कुम्भकर्णको मृत्यु भएको देख्दा राक्षसहरू राक्षस राज रावणलाई यस प्रकारसँग निवेदन गर्न लागे, हे राजन, काल समानका तपाईँका भाइ कुम्भकर्णले बानरी सेनालाई लखेटेका र बानरलाई खाएका पनि हुन्, तर आखिरमा कालको वशमा पर्न गए, अर्थात् मारिए। केही बेरसम्म पराक्रम देखाइसकेपछि उनी रामचन्द्रको तेजले शान्त भइगए। टाउको नभएको आफ्नो आधा शरीर देख्दैमा डर लाग्ने समुद्रभित्र पस्दाखेरिसम्म पनि उनी आफ्नो पराक्रम देखाइ नै रहेका थिए। नाक कान काटिएको र शरीरबाट रगतको धारा बगिराखेको भए तापनि पर्वत समानका उनले आफ्नो शरीरले लङ्काको ढोका रोकिराखेका थिए। तपाईँका भाइ कुम्भकर्ण रामको बाणले पीडित भएर हात खुट्टा टाउको नभएको कबन्ध बनेर वनमा लागेको आगोले डढेको रुखको दशामा प्राप्त भई मरे। महाबली कुम्भकर्ण युद्धमा मारिए भन्ने सुनेपछि रावण शोकले आकुल व्याकुल भई मूर्छा परेर भुइँमा लड्यो। काकाको मरण भएको सुन्दा देवान्तक, नरान्तक, त्रिशरा र अतिकाय यी सबै शोकले विह्वल भई रुन लागे। सजिलैसँग गाह्रो काम गर्न सक्ने रामको हातबाट सौताने भाइको मृत्यु भएको सुन्दा महोदर र महापर्श पनि बडो शोकमा परे। केही बेरपछि राक्षस श्रेष्ठ रावण बडो मुस्किलले होसमा आयो र कुम्भकर्णको मृत्युले गर्दा बडो दुखित भएर विलाप गर्न लाग्यो। यसका सबै इन्द्रिय आकुल व्याकुल परेका थिए। शत्रुको अहंकारलाई चुर पार्ने हे महाबलिन कुम्भकर्ण, दुर्भाग्यले गर्दा तिमी हामीलाई छोडेर यमराजको घरतिर लाग्यौ। एक्लैले शत्रु सेनालाई तापमा पारे तापनि मेरो र तिम्रो कुलकुटुम्बीको मुटुभित्र गडिराखेको काँडा नउखेलिकन मलाई छोडेर कहाँ गयौ नि? अबलाई म पनि छैन भने हुन्छ। मलाई मरेतुल्य सम्झ, कारण आज मेरो दाहिने हात भाँचिन गयो। यसैको भरमा परेर म देवता र असुरहरूदेखि पनि डराउन्नथेँ। देवता र दानवहरूको घमण्ड तोड्ने प्रलयकालको आगो समानको यस वीरलाई रामचन्द्रले युद्धमा कसरी मारे होलान्? वज्रको चोट पर्दा पनि तिमीलाई कुनै प्रकारको कष्ट हुन्नथ्यो। त्यही तिमी आज रामका बाणको मार पर्नाले कसरी मरेर भुइँमा ढल्यौ? तिमीलाई युद्धमा मारिएको देख्दा आकाशमा रहेका देवताहरू ऋषिहरूको साथ लागेर प्रसन्नता साथ सिंहनाद गर्न लागेका छन्। निश्चय मौका भेट्टाएकोले आजै बानरहरू प्रसन्नतापूर्वक चारैतिरबाट लङ्काको फटाक र किल्लामाथि आक्रमण गर्नेछन्। अब राज्यसित मेरो केही प्रयोजन रहेन। सीतालाई लिएर म नै के गर्ने? कुम्भकर्ण मारिएपछि अब मेरो बाँच्ने इच्छा छैन। आफ्नो भाइलाई मार्ने रामचन्द्रलाई युद्धमा मार्न सकिन भने मैले मर्नैमा बेस छ। व्यर्थको यस जीवनमा केही फाइदा छैन। जहाँ मेरा भाइ गएका छन् आज म पनि त्यहीँ जान्छु। भाइलाई छोडेर म एकछिन पनि बाँच्न चाहन्न। देवताहरू मलाई देखेर हाँस्नेछन्, कारण मबाट उनीहरूका अनेक अपकार भएका छन्। हे कुम्भकर्ण, तिमी मारिएपछि अब मैले इन्द्रलाई कसरी जित्ने हो? अफसोस, अज्ञानले गर्दा मैले महात्मा विभीषणको राम्रो उपदेश ग्रहण गरिनँ। त्यही नमान्नको परिणाम आज मलाई पर्न लागेको छ। कुम्भकर्ण र प्रहस्तको भयानक मृत्यु भएको खबर सुनेको बेलादेखि मलाई विभीषणको वचनले लज्जित पारिरहेको छ। अफसोस, मैले धर्मात्मा श्रीमान विभीषणलाई आफू कहाँबाट निकालिदिएँ। यही खराब कामको फलले गर्दा आज मैले यस्तो दुःख भोग्नु परेको हो। इन्द्रको शत्रु आफ्नो भाइ कुम्भकर्ण मारिएको सुन्दा मनमा शोकले आकुल व्याकुल परेर रावणले यस प्रकारसँग बडो माया लाग्ने गरी विलाप गर्यो र शोकको वेग अत्यन्त प्रबल भएकोले मूर्छा परेर भुइँमा ढल्यो।